स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली सम्बन्धी अति नै महत्त्वपूर्ण 130 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, पाठ्यक्रम करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? यस प्रश्नको उत्तर रहेको छ फ्रेङ्कलिन बबिट। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम फ्रेङ्कलिन बबिटले गरेका हुन्। प्रश्न नम्बर 2, पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएका मध्ये कसले दिएका छन्? यस प्रश्नको उत्तर रहेको छ राबर्ट उलिच। प्रश्न नम्बर 3, सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव, व्यवहारिक ज्ञानको उपयुक्त संगठनका रूपमा पाठ्यक्रम, यो पाठ्यक्रमको कुन अर्थ हो? यसको उत्तर रहेको छ व्यापक अर्थ। प्रश्न नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ 205। एक शैक्षिक सत्रमा कम्तीमा पनि 205 दिन पढाइ हुनुपर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? यसको उत्तर रहेको छ माध्यमिक तह कक्षा 11-12। प्रश्न नम्बर 6, शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? यसको उत्तर रहेको छ टाइलर। यो टाइलरको भनाइ हो। प्रश्न नम्बर 7, पाठ्यक्रम एउटा विज्ञान हो, यो कसको भनाइ हो? यो भनाइ वोरेट चार्टरको रहेको छ। प्रश्न नम्बर 8, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो। यो कसको भनाइ हो? Crow and Crow. प्रश्न नम्बर 9, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? राशिपयो 2028। प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देहायमध्ये कुनलाई मानेको छ? कक्षा 1 देखि 8। प्रश्न नम्बर 11, आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? 26 पाठ्य घण्टा। प्रश्न नम्बर 12, सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई डट भनिन्छ। आवश्यकता। सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई आवश्यकता भनिन्छ। प्रश्न नम्बर 13, पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? उद्देश्य। प्रश्न नम्बर 14, समाज वा राज्यका चाहना देखाएका मध्ये कुन उद्देश्यले समेट्छ? लक्ष्य। यस प्रश्नको उत्तर रहेको छ लक्ष्य। समाज वा राज्यका चाहना लक्ष्यले समेट्ने गर्दछ। प्रश्न नम्बर 15, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य देखाएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो? यस प्रश्नको उत्तर रहेको छ लक्ष्य। प्रश्न नम्बर 16, देखाएका मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाहको बारेमा बताउन। प्रश्न नम्बर 17, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएका उद्देश्यलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ विशिष्ट उद्देश्य। प्रश्न नम्बर 18, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन? व्यापक। प्रश्न नम्बर 19, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यसँग देखाएको कुन कुरा मेल खाँदैन? राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिका। प्रश्न नम्बर 20, पाठ्यक्रममा समावेश गरिने ज्ञानको सङ्गठित स्वरूप कुन हो? यसको उत्तर रहेको छ विषयवस्तु। प्रश्न नम्बर 21, पाठ्यक्रममा समावेश गरिने विषयवस्तुको पहिलो तह देखाएका मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ तथ्यहरू। प्रश्न नम्बर 22, मानिसले आफ्नो कल्याणका लागि निर्माण गरेका दृष्टिकोणहरू पाठ्यक्रममा समाविष्ट विषयवस्तुहरूको कुन क्षेत्र अन्तर्गत पर्दछन्? यस प्रश्नको उत्तर रहेको छ मूल्य र मान्यता। प्रश्न नम्बर 23, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन हुन्? संवेगात्मक तथा मनोवैज्ञानिक आधार। नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार संवेगात्मक तथा मनोवैज्ञानिक आधार हो। प्रश्न नम्बर 24, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन होइन? यस प्रश्नको उत्तर रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता। प्रश्न नम्बर 25, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्दछ? यस प्रश्नको उत्तर रहेको छ शिक्षक र वातावरणसँग अन्तर्क्रिया। प्रश्न नम्बर 26, विभिन्न क्रियाकलापहरूका माध्यमबाट विद्यार्थीले सिकेका सिकाइलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ सिकाइ अनुभव। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ तह 5। तह 5 मा विभाजन गरिएको छ। प्रश्न नम्बर 28, विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, आवश्यकता, उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? यस प्रश्नको उत्तर रहेको छ सिकाइ अनुभव। प्रश्न नम्बर 29, पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देखाएको कुन पर्दैन? वैयक्तिक भावना तथा प्रवृत्तिको विकास गराउँछ, यो पर्दैन। प्रश्न नम्बर 30, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? पाठ्यक्रम ढाँचा निर्धारण। प्रश्न नम्बर 31, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? लम्बीय सङ्गठन। पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु लम्बीय सङ्गठन हो। प्रश्न नम्बर 32, पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? मूल्याङ्कन। पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व मूल्याङ्कन हो। प्रश्न नम्बर 33, पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? निरन्तर र विषयगत। पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार निरन्तर र विषयगत हुन्। प्रश्न नम्बर 34, पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? टायलर नमुना। पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले टायलर नमुनालाई चिनिन्छ। प्रश्न नम्बर 35, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? यस प्रश्नको उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 37, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ सक्षमता निर्धारण, विषयवस्तुको छनौट अथवा सङ्गठन, सिकाइ क्रियाकलाप छनौट, सङ्गठन र मूल्याङ्कन। प्रश्न नम्बर 38, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? यस प्रश्नको उत्तर रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 39, हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 7वटा। प्रश्न नम्बर 40, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ विषयवस्तुको सङ्गठन। प्रश्न नम्बर 41, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको सङ्गठनपछि कुन कार्य गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ मूल्याङ्कन। प्रश्न नम्बर 42, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ उद्देश्यको निर्माण। प्रश्न नम्बर 43, नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तनका आधारमा पाठ्यक्रम डट गरिने व्यवस्था छ। यस प्रश्नको सही उत्तर रहेको छ अदावधिक। प्रश्न नम्बर 44, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो?
यस प्रश्नको सही उत्तर रहेको छ शैक्षिक सत्र 2060। प्रश्न नम्बर 45, पाठ्यक्रम अथवा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ स्थानीय तह। प्रश्न नम्बर 46, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? विक्रम सम्वत 2051 सालदेखि। प्रश्न नम्बर 47, चारित्रिकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ? यस प्रश्नको उत्तर रहेको छ प्रभावी क्षेत्र। प्रश्न नम्बर 48, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारका साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ आवश्यकताको पहिचान। प्रश्न नम्बर 49, पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? यस प्रश्नको सही उत्तर रहेको छ विद्यार्थी, समाज र विषय विशेषज्ञ। पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू विद्यार्थी, समाज र विषय विशेषज्ञ हुन्। प्रश्न नम्बर 50, पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? यस प्रश्नको सही उत्तर रहेको छ विद्यार्थीको आवश्यकता। प्रश्न नम्बर 51, पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? यस प्रश्नको सही उत्तर रहेको छ समाज। प्रश्न नम्बर 52, उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ मनोविज्ञान। प्रश्न नम्बर 53, सिकारुको बुद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यवहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ संज्ञानात्मक क्षेत्र। प्रश्न नम्बर 54, संज्ञानात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मूल्याङ्कन। प्रश्न नम्बर 55, बेन्जामिन एस ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रका उद्देश्यका तहमा विश्लेषणपछि कुन पर्दछ? यस प्रश्नको उत्तर रहेको छ संश्लेषण। प्रश्न नम्बर 56, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4 देखि 8 मा मातृभाषा अथवा स्थानीय विषयका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 4 पाठ्य घण्टा। प्रश्न नम्बर 57, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? यसको उत्तर रहेको छ प्रतिक्रिया दिनु। प्रश्न नम्बर 58, प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रिकरण। प्रश्न नम्बर 59, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4 देखि 8 मा मातृभाषा अथवा स्थानीय विषयका लागि वार्षिक कति घण्टा भार छुट्याइएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 128 घण्टा। प्रश्न नम्बर 60, देखाएका मध्ये कुन संज्ञानात्मक क्षेत्र अन्तर्गत पर्दैन? यस प्रश्नको उत्तर रहेको छ चरित्र निर्माण। प्रश्न नम्बर 61, देखाएका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ प्रत्यक्षीकरण। प्रश्न नम्बर 62, मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मौलिकीकरण। प्रश्न नम्बर 63, मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मौलिकीकरण। मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य मौलिकीकरण रहेको छ। प्रश्न नम्बर 64, मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ प्रत्यक्षीकरण। प्रश्न नम्बर 65, शिक्षाको मूल आधार वा स्रोत देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ समाज। प्रश्न नम्बर 66, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप अथवा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 5 पाठ्य घण्टा। प्रश्न नम्बर 67, पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नको समाधान कुन क्षेत्रले गर्दछ? यस प्रश्नको उत्तर रहेको छ मनोविज्ञान। प्रश्न नम्बर 68, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप अथवा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति घण्टा भार छुट्याइएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 160 घण्टा। प्रश्न नम्बर 69, पाठ्यक्रम र पाठ्य सामग्रीलाई विषयवस्तुगत वैधता प्रदान गर्ने कार्य कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ विषय समिति। प्रश्न नम्बर 70, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तह कक्षा 11 देखि 12 वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 27 देखि 32 पाठ्य घण्टा। प्रश्न नम्बर 71, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? यस प्रश्नको उत्तर रहेको छ राजनीतिक र समसामयिक परिवर्तन। नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा राजनीतिक र समसामयिक परिवर्तन पर्दैन। प्रश्न नम्बर 72, नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ आवश्यकता पहिचान, नीतिगत निर्माण, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृत र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। प्रश्न नम्बर 73, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? यस प्रश्नको उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 74, स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? यस प्रश्नको उत्तर रहेको छ प्रदेशले। प्रश्न नम्बर 75, परिमार्जन गरिएको पाठ्यक्रम तथा पाठ्य सामग्रीको कसको निर्णयबाट कार्यान्वयनमा लगिने व्यवस्था छ? समन्वय तथा सम्पादन समितिले कार्यान्वयनमा लगिने व्यवस्था छ। प्रश्न नम्बर 76, विभिन्न मातृभाषाका पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्ने कार्य कसले गर्दछ? यस प्रश्नको उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 77, नमुना पाठ्यपुस्तक तथा पाठ्य सामग्री निजी क्षेत्रका मुद्रक तथा वितरकले छपाई तथा वितरण गर्न पाउने गरी तोक्ने काम कसले गर्दछ? यस प्रश्नको उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। प्रश्न नम्बर 78, कक्षा 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन एउटा कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 4 घण्टा 20 मिनेट। प्रश्न नम्बर 79, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ कक्षा 1 देखि 3। प्रश्न नम्बर 80, प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको वर्तमान पाठ्यक्रम संरचना कहिलेदेखि स्वीकृत गरियो? विक्रमसम्म 2075 5 महिना 2 गतेदेखि स्वीकृत गरियो। प्रश्न नम्बर 81, प्रारम्भिक बाल शिक्षाको वर्तमान पाठ्यक्रम संरचनामा आधारभूत सिप सिकाइका क्षेत्रभित्र कुन पर्दछ? यस प्रश्नको उत्तर रहेको छ सृजनात्मक सिप। प्रश्न नम्बर 82, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा कति विषयको पढाइ हुने व्यवस्था छ? यस प्रश्नको उत्तर रहेको छ अनिवार्य 5 र ऐच्छिक 2। प्रश्न नम्बर 83, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा देखाएका मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था छ? यस प्रश्नको उत्तर रहेको छ सामाजिक। सामाजिक विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था छ। प्रश्न नम्बर 84, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा ऐच्छिक प्रथम विषय वार्षिक कति पाठ्य घण्टा पढाइ हुने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 4 पाठ्य घण्टा। प्रश्न नम्बर 85, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा साधारणतर्फ वार्षिक कम्तीमा कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? यस प्रश्नको उत्तर रहेको छ 1024 घण्टा। प्रश्न नम्बर 86, कक्षा 11-12 को साधारणतर्फ पठन पाठन गराइने अनिवार्य विषयमा देखाएको कुन पर्दछ? यस प्रश्नको उत्तर रहेको छ गणित। कक्षा 11-12 को साधारणतर्फ पठन पाठन गराइने अनिवार्य विषयमा गणित पर्दछ। प्रश्न नम्बर 87, कक्षा 11-12 को साधारणतर्फ पठन पाठन गराइने ऐच्छिक विषयहरूलाई कतिवटा समूहमा विभाजन गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 88, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पठन पाठन हुने व्यवस्था गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ अनिवार्य 5 र विधागत 4। प्रश्न नम्बर 89, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारातर्फ माध्यमिक तह कक्षा 9-10 मा कुन विषयमा वार्षिक 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ गणित। प्रश्न नम्बर 90, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारातर्फ माध्यमिक तह कक्षा 11-12 मा कति विषयको पठन पाठन हुने व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ अनिवार्य 2, प्राज्ञिक 3 र विधागत 4 विषय। प्रश्न नम्बर 91, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारातर्फ माध्यमिक तह कक्षा 11-12 मा कुन विषय वार्षिक 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ प्राज्ञिक विषय। प्रश्न नम्बर 92, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा संस्कृततर्फ कुन विषयको सट्टा वेद वा नीतिशास्त्रको पठन पाठन गराउन सकिने व्यवस्था छ? यस प्रश्नको उत्तर रहेको छ विज्ञान तथा प्रविधि। प्रश्न नम्बर 93, कक्षा 1 देखि 3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिप अन्तर्गत कुन सिप समावेश गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ निर्णय तथा समस्या समाधान सिप। प्रश्न नम्बर 94, कक्षा 1 देखि 3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिप अन्तर्गत कुन पर्दैन? यस प्रश्नको उत्तर रहेको छ सहनशीलता र खुल्लापन। प्रश्न नम्बर 95, शैक्षिक सत्र 2078 मा नयाँ पाठ्यक्रम लागू गरिएको कक्षा देखाएका मध्ये कुन होइन? यस प्रश्नको उत्तर रहेको छ कक्षा 4। प्रश्न नम्बर 96, कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू भएको हो अथवा भएको छ? शैक्षिक सत्र 2079 देखि नयाँ पाठ्यक्रम लागू भएको छ। प्रश्न नम्बर 97, विक्रम सम्वत 2075 भाद्र 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार कक्षा 9 मा कुन विषय नयाँ पाठ्यक्रम परीक्षण गरियो? यस प्रश्नको सही उत्तर रहेको छ शैक्षिक सत्र 2078। प्रश्न नम्बर 98, विक्रम सम्वत 2075 भाद्र 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार विद्यालय तहको सबै कक्षामा कुन शैक्षिक सत्रसम्म नयाँ पाठ्यक्रम लागू गरिने योजना तयार गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ शैक्षिक सत्र 2078 लागू गरिएको छ। प्रश्न नम्बर 99, बहुभाषी कक्षा कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्दछ? यस प्रश्नको उत्तर रहेको छ कञ्चनपुर। कञ्चनपुर जिल्लामा बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला पर्दछ। प्रश्न नम्बर 100, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? यस प्रश्नको उत्तर रहेको छ 192 घण्टा। प्रश्न नम्बर 101, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले देखाएका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? यस प्रश्नको उत्तर रहेको छ सृजनात्मक कला। प्रश्न नम्बर 102, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले देखाएका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? यस प्रश्नको उत्तर रहेको छ माथिका सबै। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले सामाजिक अध्ययन, सृजनात्मक कला, शारीरिक शिक्षा, विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो। प्रश्न नम्बर 103, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षा विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ 20%। प्रश्न नम्बर 104, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? यस प्रश्नको उत्तर रहेको छ 2076 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत गरियो। प्रश्न नम्बर 105, कक्षा 6 देखि 8 मा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? यस प्रश्नको उत्तर रहेको छ आधारभूत पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 को लागि। प्रश्न नम्बर 106, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 ले आधारभूत तहमा मातृभाषालाई कुन रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ विषय वा माध्यम दुवै। प्रश्न नम्बर 107, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? यस प्रश्नको उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 108, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा देखाएको कुन समूह समावेश गरेको छैन? यस प्रश्नको उत्तर रहेको छ विकट हिमाली क्षेत्रका बालबालिका। प्रश्न नम्बर 109, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देखाएका मध्ये कुन विषयमा अङ्ग्रेजीलाई माध्यम भाषा बनाउन नसकिने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ सामाजिक अध्ययन। प्रश्न नम्बर 110, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धमा गरेको व्यवस्था अन्तर्गत देखाएको कुन पर्दैन? यस प्रश्नको उत्तर रहेको छ नमुना पाठ्यपुस्तकको मुद्रणीय प्रति जनक शिक्षा सामग्रीले केन्द्रले तयार गर्ने। प्रश्न नम्बर 111, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कुन कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ प्रारम्भिक कक्षा। प्रश्न नम्बर 112, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गर्ने कार्य कसले गर्ने व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 113, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको स्वीकृत कसले गर्ने व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। प्रश्न नम्बर 114, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देखाएको मध्ये कुन शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गरिने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ गुरुकुल, गुम्बा, मदरसा, मुन्धुम आदि। प्रश्न नम्बर 115, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन के गर्ने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ योग्यता परीक्षण। प्रश्न नम्बर 116, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? यस प्रश्नको उत्तर रहेको छ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। प्रश्न नम्बर 117, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? यसको उत्तर रहेको छ समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत हो। प्रश्न नम्बर 118, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा उल्लेख गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 119, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? यस प्रश्नको उत्तर रहेको छ 5 देखि 12 वर्ष। प्रश्न नम्बर 120, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको कुल अवधि कति वर्ष हुने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 13 वर्ष। प्रश्न नम्बर 121, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाका कतिवटा सक्षमता तय गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 122, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1 देखि 8 का कतिवटा सक्षमता तय गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 12वटा सक्षमता तय गरेको छ। प्रश्न नम्बर 123, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का कतिवटा सक्षमता तय गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 15वटा। प्रश्न नम्बर 124, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमता कुन हो? यस प्रश्नको उत्तर रहेको छ शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिपको विकास। प्रश्न नम्बर 125, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता कुन हो? यस प्रश्नको उत्तर रहेको छ राष्ट्रिय र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। प्रश्न नम्बर 126, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार देखाएको मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 127, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 576 घण्टा। प्रश्न नम्बर 128, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ 384 घण्टा। प्रश्न नम्बर 129, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? यस प्रश्नको उत्तर रहेको छ 192 घण्टा। प्रश्न नम्बर 130, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? यस प्रश्नको उत्तर रहेको छ 832 घण्टा। धन्यवाद।
तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला।